साँच्चै म कस्तो अभागी भाग्य लिएर जन्मेको रहेछु। न अरूलाई खुसी बनाउन सकेको छु, न आफै खुसी हुन सकेको छु। खोजी त खुसीहरूकै छ, तर दुःखहरू त नचाहँदा नचाहँदै साथमा आउने गर्छन्। तर पनि भविष्य सम्झिँदा कमाउनु मन लाग्छ अनि मृत्यु सम्झिँदा रमाउन मन लाग्छ। जिन्दगी भनेको साँच्चै झर्ना जस्तै हुँदो रहेछ। अरूले हेर्दा सुन्दर अनि सामान्य देखिए पनि ढुङ्गामा बजाडिनको पीडा भनेको केवल पानीलाई मात्रै थाहा हुन्छ। म 11 वर्षदेखि विदेशमा भएको मान्छे तपाईँको शब्दले गर्दा आज हाम्रो फ्यामिली एक छौँ भनेर भन्नुभएको थियो कि। जसको इज्जत हुन्छ उसले कसैको बेइज्जत गर्दैन। इभन मैले पनि त सक्थेँ होला नि, जसको कारणले म निशब्द भएको थिएँ उसलाई मैले पनि त गिराउन सक्थेँ होला। आजभोलि सोच्ने गर्छु, नसोचेर पनि ठिक गरेछु। आज उसकै कारणले गर्दा त तपाईँहरू सबैले चिन्नु भएको छ। चाहना सकिएपछि बहाना बनाउने यो दुनियाँ हो। कपडा खोलेर प्रेम गर्नेहरूको भिडमा तपाईँ हामी जस्तो मन खोलेर माया गर्ने मान्छे चाहिँ सधैँ पछाडि परिन्छ।
आफ्नो मायालुले साथ छोडेपछि निशब्द भएका निशब्दले त्यही निष्ठुरी मायालुको लागि गीत लेखेका छन्।
यो चाहिँ निशब्द एल्बम भनेर रहेको छ। खुसी हुनु, आकाश छुनु, निराशा नहुनु, जति रुनु मै रोउला तिमी चाहिँ नरुनु, आफ्नो इज्जतलाई सधैँ जोगाएर हिँड्ने गर्नु, किनकि तिम्रो शरीर छुनको लागि मात्रै पनि मान्छेहरू महिनौसम्म मायाको नाटक गर्न सक्छन्। तिमी छोरी मान्छे हौ, सधैँ ख्याल गर, आफ्नो इज्जतलाई जोगाएर हिँड्ने गर, त्यही भन्छ। त्यति मात्रै। नदेखे पनि नभेटे पनि जहाँ रहनु खुसी नै रहनु। कुनै पनि बेला मेरो यदि आवश्यकता परेछ भने नहिचकिचाइ रातिको 2 बजे भए पनि फोन गर्नु। आज पनि I'm always with you and I can do anything for you. अब मलाई ऊ भएर मात्रै पुग्ने, उसलाई म भएर मात्रै नपुग्ने। निकै नै धनी रहेछ नि उसलाई अहिले माया गर्ने त्यो मान्छे, जसले मेरो पवित्र प्रेम पनि किनिदियो। मन परेको मान्छे त मनमै सीमित भयो यो जुनीमा।
दर्शकवृन्द नमस्कार, राष्ट्रिय टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत छ। म भुवन थापा। यति बेला म दाङ घोराईमा रहेको होटल पौवामा रहेर यो भिडियो रिपोर्ट तपाईमा सप्रेसन गर्दैछु। शब्द लेख्दा लेख्दा आफै निशब्द बनेका निशब्दका शब्दहरू नेपाली बजारमा धेरै प्रख्यात छन्। सोसियल साइटहरूमा, टिकटक, फेसबुकहरूमा चर्चा परिचर्चाका शिखरमा छन् र निशब्दका केही लुकेका शब्दहरू आज हामीले यहाँहरूमा ल्याउनको लागि हामीले होटल पौवालाई रोजेका छौँ र होटल पौवाको यो स्वागत सत्कारको भिडियो पनि यहाँहरूले देखिरहनु भएको छ। हामीले स्क्रिनमा त्यो रिपोर्ट पनि देखाइरहेका छौँ। सो यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद हजुर, एकदम सन्चै।
सन्चै हुनुहुन्छ?
मेरो नाम चाहिँ निशब्द नै हो। अहिले चाहिँ म हाल घोराईमा रहेको पौवा होटलमा छु। म बस्न चाहिँ काठमाडौँ बस्छु। म जन्मिएको चाहिँ प्युठान हो र मेरो नाम त निशब्द नै हो।
हजुर,
अब मैले नाम भनेको पनि छैन, निशब्द हो। निशब्दले नै चिन्ने हुन्छ, चिन्ने गर्नुभएको छ।
तपाईँ निशब्द निशब्द मात्रै भन्नुहुन्छ, आफ्नो नामलाई तपाईँले किन पनि भन्नुहुन्न निशब्द सर?
म जिउँदै मरेको छु। मेरो कदमको कुनै गन्तव्य छैन, मेरो ज्ञानको कुनै सम्मान छैन, मेरो निर्णयको कुनै अस्तित्व छैन, मेरो उपस्थितिमा कसैको ध्यान छैन, म हुनु नहुनु कसैलाई आवाज छैन, शरीर जीवित हुँदा पनि म बाँचेको छैन, मेरो नामको कुनै अर्थ छैन, त्यसैले त निशब्द राखेको छु। म यसरी यो मेरो नामलाई चाहिँ यसरी व्याख्या गरेको छु।
म एक्लो छु भन्नुहुन्छ, निशब्द छु भन्नुहुन्छ, जिउँदै मरेको मान्छे भन्दै गर्दाखेरि त्यति धेरै पीडा होला र निशब्दजीसँग भन्ने भावना पनि आउँछन् कि?
अब यस्तो हुन्छ सर, एउटा कसैको मनभित्र कोही पसेको हुँदैन। हरेक मान्छेलाई आफ्नो चिन्ता व्यथा कथा त हुन्छ नै। त्यो फरक मात्रै हो, कसैलाई के कारणले त कसैलाई के कारणले, घाउको मात्रै फरक हुन्छ, दुःखै एउटै हुन्छ भने जस्तै हरेक मान्छेको आफ्नो पीडा व्यथा हुन्छ। अब देख्नलाई म जहिले हँसमुख हुन्छु, मेरो कुनै पनि फोटो यस्तो छैन कि नहाँसेर खिचेको। मनमा जे भए पनि हाँस्नु पर्दो रहेछ। अब कसलाई सुनाउने त यो मनको पीडा? आफन्तलाई सुनायो भने मजाकको पात्र हुने। आई आफन्तको आशा गर्नु भने कि पङ्खाको पछाडि बसेर हावाको आश गर्नु जस्तै हुँदो रहेछ। त्यसैले अब त धेरै मात्रामा भन्नु पनि अप्ठ्यारो लाग्छ। घमण्ड गऱ्यो त नभन्नु होला, तर आजभोलि साँच्चै कसैसँग बोल्न मन लाग्दैन, कसैलाई हाँसेर हेर्न मन लाग्दैन, खै किन किन कसैलाई आफ्नो सम्झिन मन लाग्दैन।
तपाईँलाई आफ्नो ठान्नेहरू धेरै हुनुहुन्छ र पनि तपाईँ भन्नुहुन्छ कि मेरो लागि कोही छैन।
त्यो व्यवहारले बनाएको एक्लोपन हो। आफन्त त अब आफन्तहरू हुनु नै हुन्छ, आफन्तबाट सपोर्टेड पनि त्यत्तिकै छ। र मेरो जति पनि मेरो शब्दलाई रुचाइदिनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई चिन्ने नचिन्ने धेरै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
र टिकटक प्लेटफर्मको सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै कारणले आज म तपाईँहरूसँग जोडिन पाएको छु। सबभन्दा त म भगवान् रूपी पाहुनाहरूलाई नै विशेष धन्यवाद दिन चाहन्छु। र म उहाँहरू बिना पनि एक्लो होइन र मेरो घर फ्यामिलीबाट पनि एक्लो होइन। अब यस्तो हुन्छ, कुनै बेला सम्झिन्छु जन्मिँदा केही ल्याएको होइन, कुनै बेला सम्झिन्छु सबै थोक पाएको छु, सबै कुरा भनेको जस्तै भएको छ, तर कुनै बेला सम्झिँदा फेरि यस्तो लाग्छ कि म एक्लो छु। साँच्चै म कस्तो अभागी भाग्य लिएर जन्मेको रहेछु। न अरूलाई खुसी बनाउन सकेको छु, न आफै खुसी हुन सकेको छु। खोजी त खुसीहरूकै छ, तर दुःखहरू त नचाहँदा नचाहँदै साथमा आउने गर्छ नि। तर पनि भविष्य सम्झिँदा कमाउनु मन लाग्छ अनि मृत्यु सम्झिँदा रमाउनु मन लाग्छ, त्यस्तो लाग्छ।
एक्लो हुँदा तपाईँ के सम्झिनुहुन्छ?
एक्लो हुँदा त म केही सम्झिँदैन, मलाई आफ्नो बारेमा चिन्ता लाग्दैन, मलाई आफ्नो बारेमा फितिक्कै चिन्ता लाग्दैन। मैले पछिल्लो समयमा पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, मलाई बाँच्नु मन फितिक्कै छैन, यदि केही भएर चाँडै मरिगएछु भने लगाउन बाँकी रहेको 10 जति सबै मेरो कात्रोमा लेखिदिनु भने जस्तै म एक्लै हुँदा केही सोच्दैन, बस मारे पाप पाले पुण्य भनेर आफूले आफ्नो आफ्नो मनलाई आफैले धोका दिइरहेको छु क्या। मैले आफ्नो मनसँग आफै झुटो बोलिरहेको छु कि कुनै दिन त मेरो पनि आउला भनेर आफ्नो आफ्नो मनलाई आफैले झुटो बोलेर सन्तना दिँदैछु क्या।
यो सुन्दर दुनियाँमा मान्छे बाँच्न चाहिरहेको छ, मान्छे जीवित रहने कसरी भनेर ठुलो सङ्घर्ष गरिरहेको छ। यही बिचमा तपाईँ भन्नुहुन्छ कि यति सुन्दर जीवन बाँच्दा बाँच्दै पनि म बाँच्नै चाहँदैन, मलाई बाँच्नै रहर छैन भन्नुहुन्छ।
अब झट्ट भन्दाखेरि त यो एउटा बनावटी कहानी जस्तो लाग्ला, कसैको सोच कुन खालको हुन्छ त कसैको सोच। अहिले हामी यहाँ 4-5 जना छौँ, हाम्रो मन पनि एउटै खालको हुँदैन कि, हरेक मान्छेको सोच र विचारमा फरक पर्छ। अब अहिले झट्ट हेर्ने दर्शकले पनि पुरा भिडियो नहेरी चाहिँ ए फलानाले त भाइरल हुनुको लागि पो यस्तो गर्यो यस्तो बोल्यो भन्ने हुन्छ। तर साँच्चीकै भन्नुपर्दा चाहिँ money is very important in my life. मेरो मात्रै नभएर धेरै इम्पोर्टेन्ट पर्ने भनेकै मनी। जबसम्म तपाईँ खुसी हुनुहुन्छ, जबसम्म तपाईँ सुखी हुनुहुन्छ, जबसम्म तपाईँसँग पैसा छ तब मात्रै तपाईँ मान्छे हो। जब तपाईँ जुन दिनदेखि तपाईँ पैसा छैन, तपाईँ थोरै बिरामी मात्रै पर्नुहुन्छ नि, आफ्नै घर परिवारले पनि चिन्दैन।
तपाईँले भन्नुहुन्छ नि जिन्दगी त झरना जस्तै रहेछ भनेर भन्नुहुन्छ नि।
जिन्दगी भनेको साँच्चै झर्ना जस्तै हुँदो रहेछ। अरूले हेर्दा सुन्दर अनि सामान्य देखिए पनि ढुङ्गामा बजाडिनको पीडा भनेको केवल पानीलाई मात्रै थाहा हुन्छ भनेको जस्तै हरेक मान्छेको पीडामा आफ्नो बेठा लुकेको हुन्छ, त्यही हो।
कुनै पनि कुराको तपाईँ यतिसम्म गहिराइमा जानुहुन्छ कि ताकि त्यो सायद आम मान्छेले त्यो परिकल्पना पनि गरेको हुँदैन, त्यति धेरै गहिराइमा गएर बहकिनुहुन्छ। तपाईँका शब्दहरू त्यतिसम्म गहिराइमा गएर बोलेका कुराहरू तपाईँका नजिकका साथीहरूले निहाल्नुहुन्छ, बुझ्नुहुन्छ।
एकदमै बुझ्नुहुन्छ। धेरै मान्छेहरूले मेरो लागि मेरो लागि पनि भनिदिनु पर्यो भनेर दिन प्रतिदिन म्यासेजको घुइँचो पनि लाग्छ। मैले धेरैवटा दोहोरी साजहरूमा पनि प्रोग्राम गरेँ, लाइभमा पनि धेरै कुराहरू। अब बिमा कुमारी दुरा दिदी मेरो लाइभमा जोडिनुहुन्छ, उहाँहरू भावुक हुनुहुन्छ। कति कमेडियन कलाकारहरू जस्तै तपाईँको फुलन्देखी आमा, काउली बुढी अनि हाम्रो गिबिना दिदीहरू सबैले मलाई टिकटक लाइभ माध्यमबाट सपोर्ट गर्नुभयो, उहाँहरूसम्म भावुक हुनुहुन्छ। धेरैजनाले बुझिदिनु पनि हुन्छ, अझै गर्नुपर्छ, शब्दलाई डेभलप गर्नुपर्छ भन्नुहुन्छ। तर मैले चाहिँ के बुझ्छु भने मैले कुनै भाइरल हुनुको लागि यो कुरालाई उच्याउनु मच्याउनुको लागि म यो शब्दहरू बोलेको होइन। शब्द मेरो नजरमा कहिले पुरानो हुँदैन है, शब्द भनेको पुरानो हुँदैन। म कुनै भाइरल हुनुको लागि यो शब्दहरू उठाइएर ल्याएको होइन नि। शब्द भनेको मेरो नजरमा कहिल्यै पुरानो हुँदैन। शब्द भनेको त्यो चिज हो, तपाईँलाई कतिपय त्यो शब्दले नि, मलाई एकजना साथीले हुन त भन्दाखेरि अहिले कहानी सुनाएको जस्तै होला, म 11 वर्षदेखि विदेशमा भएको मान्छे तपाईँको शब्दले गर्दा आज हाम्रो फ्यामिली एक छौँ भनेर भन्नुभएको थियो कि। उहाँ अहिले पनि मेरो टचमा हुनुहुन्छ, मेरो कन्ट्याक्टमा हुनुहुन्छ।
कसैलाई प्रेम, साँचो प्रेम गरेकै कारण तपाईँ आज निशब्द हुनुहुन्छ।
त्यो चाहिँ हो।
लाखौँ दर्शकहरूले यहाँलाई मन पराउनु भयो, उनको एकल फोन आयो आएन त यति धेरै चर्चा परिचर्चा हुँदाखेरि
आएन आएन। अब मलाई ऊ भएर मात्रै पुग्ने, उसलाई म भएर मात्रै नपुग्ने। निकै नै धनी रहेछ नि उसलाई अहिले माया गर्ने त्यो मान्छे, जसले मेरो पवित्र प्रेम पनि किनिदियो। मन परेको मान्छे त मनमै सीमित भयो यो जुनीमा।
अब त जिन्दगीलाई फरक रूपले पनि अगाडि बढाउनु पर्छ होला नि त, उनकै यादमा जीवन बिताउन त सकिन्न होला।
त्यस्तो त फिटिकै हुँदैन र म चाहँदैन पनि। र उहाँ चाहिँ अब मैले उहाँलाई नहोस् पनि भन्दैन, मलाई जस्तै होस् भनी म सराप्ने पनि होइन है। म उहाँलाई जहाँ हुनुहुन्छ खुसी नै रहनुहोस्, तर कहिलेकाहीँ झुकिएर भेट्नुभएछ भने चाहिँ एकपल्ट कारण चाहिँ भनिदिनुहोस् न, के कारणले चाहिँ तपाईँ टाढिनु भएको थियो भन्ने त्यो चाहिँ कारण सुन्नु पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ। अरू चाहिँ मेरो गुनासो केही पनि छैन। उहाँ उहाँको बाटोमा ठिक हुनुहुन्छ, म मेरो बाटोमा ठिक छु, ठिक छ। अहिले त चलिरहेछ, म पनि आफ्नै काम कार्यमा बिजी छु, सानोतिनो भए पनि अब उहाँकै यादमा बस्छु भनेर त साध्य लाग्दैन, त्यो त कसैले पनि गर्न सक्दैन। अब दिनैपछि बोल्दा माया नबसे पनि बानी बस्छ भनेको जस्तै उहाँसँग प्रेमबाट छोडिए पनि बानी चाहिँ बसेको थियो। अब यो मनलाई जतातिर धकल्यो त्यतैतिर धकलिने हो क्या। अहिले उहाँसँग बोल्दैन, त्यही बानी भयो है।
के छ एउटा यो लाइन चाहिँ उनका लागि है भन्ने?
म उहाँलाई चाहिँ के भन्छु भने, मैले अघि तपाईँहरूसँग छोटो कुरा पनि गरेँ, मैले एउटा गीत लेखेको छु, त्यसको अन्तिम समयको शब्द, अन्तिम छेडको शब्द तपाईँहरूलाई कस्तो लाग्यो कुन्नी। मैले उहाँको लागि यति मात्रै भनेको छु कि खुसी हुनु, आकाश छुनु, निराशा नहुनु, जति रुनु मै रुउँला तिमी चाहिँ नरुनु, आफ्नो इज्जतलाई सधैँ जोगाएर हिँड्ने गर्नु, किनकि तिम्रो शरीर छुनको लागि मात्रै पनि मान्छेहरू महिनौसम्म मायाको नाटक गर्न सक्छन्। तिमी छोरी मान्छे हौ, सधैँ ख्याल गर, आफ्नो इज्जतलाई जोगाएर हिँड्ने गर, त्यही भन्छ। त्यति मात्रै। नदेखे पनि नभेटे पनि जहाँ रहनु खुसी नै रहनु। कुनै पनि बेला मेरो यदि आवश्यकता परेछ भने नहिचकिचाइ रातिको 2 बजे भए पनि फोन गर्नु। आज पनि I'm always with you and I can do anything for you. समय कटाउन लगाएको प्रेमले गर्दा आज मलाई दिनरात कटाउन गाह्रो भयो। तिम्रो अन्तिम समयको शब्दले गर्दा मलाई प्रेम गर्नदेखि डराउने बनायो। तिम्रो अन्तिम समयको अन्तिम क्षणको शब्दले गर्दा मलाई प्रेम गर्नेदेखि डराउने बनायो। मलाई प्रेम गर्नेदेखि होइन, प्रेमको नाटक गर्नेहरूदेखि घृणा लाग्न थालेको हो। र यदि कुनै दिन झुक्किएर मन्दिर पुग्यो भने भगवान्सँग अवश्य प्रश्न गर्नु, मैले कसैलाई जिउँदो लास बनाएर छोडेको थिएँ, मलाई पाप लाग्छ कि लाग्दैन भनेर। Thank you.